गाडी चाहिँ हो केटाले राम्रो हेरेन, हेर न गाडी कस्तो भएको छ। आमामामामा, यो चाहिँ यसले गेलेफूबाट किनेको, खतम लुट्यो नि त यसलाई, हेर न। खोल खोल केटा। अब चाहिँ इन्जिन ओइल ड्रेन आउट गर्दैछ। नट पनि तल झऱ्यो भने झरोस् कि के छ त। अलराइट, फाइनली यहाँ छ बाइक, यहाँ छ बाइक चाहिँ। यसले छोपिराखेको छ सिबीले, खतम बनाएछ नि त बाइक। अम्मामा के हो यो, सेलटेप निकाल्नु पर्ने रहेछ। छ्या, घिन लाग्दो रहेछ। होस् बरु स्क्र्याच भयो नि होस् ट्याङ्क ब्यागले। यस आम्मामामामा, यहाँ राख्यो भने त बाइक खतम हुने रहेछ त नि समरमा। अस्ति नपुछेर अहिले पुछ्दैछ यहाँ म आउँदाखेरि।
पुछिरहेको थियो यार।
अँ पुछिरहेको थिएँ।
के पुछिरहेको
अँ लिकेज बनाए, लिकेज बनाए, leakage.
के चाहिँ यो त
Yeah! Good morning, what's up everyone? Welcome back to the video. It's been so long, होइन? सो अहिले चाहिँ फुन्चुलिङ, हिजो फुन्चुलिङ आएको थियो नि त, राति पानी झरीमा छैन नि। अन्त अहिले चाहिँ सिबी र म त्यो जयगाउँ जान आँटेको, सिबी काम छ अरे कि, अन्त फुन्चुलिङ गएर जयगाउँ गएर चाहिँ अन्त त्यो इन्जिन ओइल ल्याउनु पर्ने छ बाइकको, त्यसको लागि जान आँटेको। सो त्यही हो अहिले चाहिँ। एन्ड we are at कहाँ हो यो? आमोचुमा छ अहिले चाहिँ, सिबीको घरमा छ। सो बाइक चाहिँ सिबीले ल्याउँछ अहिले। And we gonna do moto vlog after so long. Setup यहाँ चाहिँ। So it's going to be interesting. अन्त यहाँ चाहिँ धेरै गरम गरम रहेछ क्या, धेरै गरम रहेछ। सो माथिबाट आएर एक महिना जस्तो भयो नि त बाइक यहीँ राखेको थिएँ नि त अस्ति सिक्किम गएर त्यहाँबाट बाइक यहीँ छोडे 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 यदि छोडे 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 भयो नि त, त्यही बाइक पनि लानु आएको। And let's see what happens next. Alright, welcome back to the motor vlog setup. I hope everything works. Heat हुँदैन होला है। यता नि बाङ्गो बनाइसकेको छ। कति दिन भयो नि त बाइक नचलाएको। Here we go. सिबी चाहिँ मेरो पिलिएन। बस आज उयो चाहिने रहेछ हौ, के भन्छ ग्लोभ्स। ग्लोभ्स थियो नि मेरो कालो हो, त्यो ल्याउनु पर्ने छ। ओए कस्तो
कट्टु फाटेर नै आँटेर मुनि सुकेर
आइक अगाडि आइज। आमा बेसी भयो।
सुकेको कुरो।
Alright, here we go. यो चाहिँ
अब यता ल्याएन जामा त कोन्डो अलिकति बनिनु भयो नि म आउँदैन।
कहाँ हुँदैन चिप्लिन्छ। यो चाहिँ साम्ची र फुन्चुलिङ साम्ची हाइवे हो। अन्त हामी चाहिँ अहिले आमोछुमा छ। उपर पुलिस छैन क्या सिबी? छ पुलिस? थिएन हिजो, बोलाउँदा हर्न बजाउँदा नआएको। अलराइट, सो हामी चाहिँ अहिले अघि भने जस्तै हो, फुन्चुलिङ जान्छ, फुन्चुलिङ जाँदैछ। अन्त त्यो जयगाउँ गएर के के सामानहरू ल्याउनु पर्ने छ। ओ कस्तो फिलिङ आयो त बाइक त, कति दिन भएको थियो नि त हौ भित्र नचलाएर, कति रुइरहेको थिएँ नि म भित्रभित्रै। Here we go. Ooh, feels so alive. ए भन्नुपर्छ? भन्नुपर्छ कि? फुन्चुलिङ जाउँ। ए बताउनु छ नि। साउन्ड कस्तो आउँदैछ हौ? छ्यारेर टाइपको आउँदैछ त इन्जिन। कस्तो दामी थियो पहिला साउन्ड। अलराइट, आमोछु ब्रिजबाट क्रस गर्दैछ अहिले चाहिँ। पानी खोला धमिलो भएछ। It means it's raining somewhere upstream, it's raining. अब छुट्टै यहाँ सिबीले दोकान खोल्छ अरे हो। यहाँ दोकान खोल्ने, दोकान खोल्छ खोल्दैन? ओए के हो त, पावरफुल लाग्दैन त। उयो गाडी हेर्न जति चाप्यो त्यति कुद्दैछ मुला साग। कस्तो स्पिड कुदेको जस्तो फिलिङ आउँदैन त, के हो यो? आज उयो फाइन तिराउने हो क्या?
यिनीहरू त डराउँछ नि टर्निङमा होइन। ओइ ओइ धम उयो छ पुरा धुवा लाग्यो, के भन्छ पुरा क्लाउडी छ त। पानी पर्ने रहेछ। It's going to rain. All right, so हामी चाहिँ अहिले उयोमा आइपुग्यो, के भन्छ दाम, के भन्छ यसलाई त, आमोछु आइपुग्यो। And it's so dusty. आमा यो ट्रकको पछाडि पछाडि धुलो। ओए माटो कस्तो उडाउँछ त्यही त, बल्ल कस्तो फ्याँक्दैछ यसले। तेरिका यो ठुलो गाडी हिँड्ने चाहिँ फाल्टो चाहिने रहेछ बाटो होइन। अरे यहाँ धुलो हेर न, shit, what the hell man, what the hell. So आजकल यहाँ पुलिस बस्नु थालेको छ यहाँ पेट्रोल पम्पले गर्दाखेरि होइन। यहाँ एउटा केटिएम ड्युक जान्छ इन्डियनको, उडाउनु पऱ्यो नि त। सिक्नेले त कहाँ उडाउँछ। ओके, सो अहिले चाहिँ हामी टाउनमा आइपुग्यो। सो हामी चाहिँ बाइक लाँदैन नि त उता जयगाउँ, सो बाइक चाहिँ यहीँ छोड्छ। So we gonna park maybe in the center of the town or so. त स्क्र्याच भएछ बाइक, कहाँ राख्नु रे, माथि? Alright, so we are just above the terminal gate. So यो फुन्चुलिङको चाहिँ के बोरिङ छ भने बाइकको पार्किङ फी पर्छ नि त, जस्तो थिम्पू पारो त्यो चाहिँ पर्दैन पार्किङ फी बाइकको। सो यहाँ चाहिँ त्यो छ एउटा, के गरेको यसले। सो फुन्चुलिङ टाउन हेरिहाल्नुहोस् कस्तो छ। छ खै त, ल प्याक छ त, के गर्नु, कहाँ राख्नु अब, उपर? अहिले चाहिँ शिविरमा जयगाउँ जान्छ, जयगाउँ जयगाउँ जयगाउँ। टर्मिनलमा छ हामी। यो सिबीसँग जाँदैछ म जयगाउँ आइपुगेँ अहिले चाहिँ। यसको चाहिँ के भने गाडी बनाउनु दिएको छ कि, हो त्यो गाडी भएकोमा जाँदैछ अहिले दुईजना। यस्तो छ यहाँ। मालिक जाँदैछ गाडीको सामान किन्नु लागि। यस्तो हुन्छ गाडी किनेर चाहिँ। ओए यसो यसो हामी फेरि अर्को जग्गा आएको छ, अर्को दोकानमा सामान उयो गर्नुलाई। यस्तो कुरा चाहिँ यस्तो भयो नि त, यसले अस्ति गाडी किनेको थियो नि त, तर उयो हेर्नु चाहिँ अर्को मान्छे पठाएको थियो नि, त्यसले गर्दाखेरि चाहिँ गाडी चाहिँ राम्रो छैन रहेछ नि त। सो त्यही हो, तपाईँहरू पनि गाडी हेर्दाखेरि आफै हेर्नुपर्छ कि त राम्रो हेर्नुपर्छ, नभए यसरी हुन्छ। हेर्नु अनुहार ए मा गाडी चाहिँ हेरेर खत्तम बनाएछ नि त हौ गाडी चाहिँ, केटा गाडी हेर नि है।
गाडी चाहिँ हो केटाले राम्रो हेरेन, हेर न गाडी कस्तो भएको छ। आमामामामा, यो चाहिँ यसले गेलेफूबाट किनेको, खतम लुट्यो नि त यसलाई, हेर न। सो मैले त भनेको यसलाई राम्रो हेर भनेर, यसले सुनेन मेरो कुरा, मेरो कुरा सुन्नु भने यस्तो हुन्छ भनेको। यहाँ गाडी खतम भएछ नि। झन् एउटा एलोय will चाहिँ रहेछ नि।
यसले पनि गएको रहेछ।
कस्तो कस्तो लाग्दैछ अन्त मालिक?
स्याड भयो नि।
यसरी दुःख पाउँछ केटा हो, यसरी दुःख पाउँछ। अब किनिहालेँ होइन, अन्त किनिहालेँ, अब यतिकै राख्नु हुँदैन हो। सो यहाँ वर्कसपमा लगाएको छ केटाले, अन्त खर्च गर्दैछ। लास्टमा चाहिँ कस्तो हुन्छ म भन्छु पछाडि। बल्ल बल्ल गाडी किने केटाले भनेर यस्तो यसलाई फसाएछ नि, पैसा दिन्छ मालिकले। अँ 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 पैसा पैसा। अलराइट, यो चाहिँ हामी फर्केर गएको, पानी पर्दैछ। सो मैले गोप्रो लाएन, अहिले यहाँ सरले कुदाउँदैछ बाइक।
सरलाई भिज्नु दिने रहेछ त। दिमाग त कडा रहेछ नि यसले त, आइडिया पनि बुझ्दैन।
हो नि, पर चाहिँ पानी डेन्जर पर्दैछ, दुईजना लाफो हुन्छ अब चाहिँ। ओके, सो हामी चाहिँ आइपुग्यो, डेन्जर पानी पर्छ। अब चाहिँ मोबाइल ब्यागमा लाउनु पर्छ, वरपर छ नि यसको ब्याग चाहिँ। हामी चाहिँ घर आइपुग्यो, पानी परिरहेको छ अझै। हेर्नु कस्तो सबै लाफो भयो नि। बाइक पर राखेको छु, बाइक चाहिँ कहाँ देख्दैन छैन होइन, यहाँ राखेको छ बाइक चाहिँ। पानी परिरहेको छ, एज you can C पानी परिरहेको छ। ओके, सो हामी घर आयो होइन, अहिले चाहिँ पानी परिरहेको छ अघि भनेको जस्तै। सो मैले यो भिडियोको मेन उयो चाहिँ it's like होइन, अब भुटानमा गाडीको अब युज्ड गाडी होस् होइन, जस्तो भए पनि एक्सपेन्सिभै छ अब अरूसँग कम्पेयर गर्दा त, इम्पोर्ट गर्नुपर्छ त्यसले गर्दा होला। प्लस फेरि अहिले इम्पोर्ट गरेर ग्रिन ट्याक्स चाहिँ के के अरे ट्याक्स बेसी भएर त झन् एक्सपेन्सिभ भएको छ नि त। सो त्यसो गाडी हेर्दा चाहिँ एकदम केयरफुल हुनुपर्दो रहेछ कि। अब सिबीले चाहिँ उसले ट्रस्ट गरेर, त्यो मान्छेलाई ट्रस्ट गरेर अब गाडी हेर्नु लागेको छ, गाडी चाहिँ खत्तम रहेछ नि त अब होइन, त्यो वर्थ थिएन त्यति प्राइस, तर पनि अब त्यसले दियो अब होइन। अन्त यसले चाहिँ अब यति उयो गर्नुभन्दा बनाउँछु भन्दैछ नि त, त्यो बनाउनु लगेको थियो नि त। सो त्यहाँबाट चाहिँ सिक्नुपर्छ कि आफूले यसलाई कस्तो हो भनेर, किन चाहिँ अब यस्तो मिस्टेक भयो भनेर कि अब। सो त्यही हो मेन चाहिँ, अब केयरफुल हुनु पऱ्यो होइन। अब कतिवटाले बेच्नेले चाहिँ के के भन्छ भन्छ यस्तो छ यस्तो भनेर त्यो हतार लगाएर नि त, पुरा हतार लगाएर चाहिँ त्यो सिबीको दाजुले हेरेको गाडी चाहिँ, अन्त उसले पनि हतार लगाएर चाहिँ यताउता गरेर हुन्छ भनेर उयो गर्दैछ नि त, ट्रस्ट गरेर कि अब एकअर्कालाई ट्रस्ट गरेर गर्दा यस्तो भएछ क्या, स्क्याम जस्तो भयो होइन। सिबीको स्क्याम भयो भए अस्ति घरमा पनि स्क्याम भयो। घर चाहिँ अब फेसबुकमा लगाएछ, नम्बरहरू दिएछ होइन, उसले ट्रस्ट गरेर कल गरेर अन्त इमर्जेन्सी परेको थियो नि त यो यता थिम्पूबाट फुन्चुलिङ सर्नुलाई, अन्त उसको पाला अन्त पैसा लगाइदिएछ हो, कति झन्डै 7,000 17,000 कुनै कति लगाइदियो हो। त्यहाँदेखि त त्यो मान्छे कहाँ गयो गयो, यहाँ त घर छैन हो, यस्तो हुन्छ हौ, यस्तो भएछ। जे भए पनि केयरफुल हुनुपर्छ, गाडी त भोलि पर्सि कस्तो हुन्छ भनिहाल्छु होइन। सो अहिले चाहिँ यो र म उताबाट लाफो भएर आएको छ। अन्त बाइकको इन्जिन ओइल चेन्ज गर्नुपर्छ, इन्जिन ओइल ल्याएको छ, टायर चाहिँ भोलि हेर्छु अब। आज हिजो आउँदा पनि पानी पऱ्यो त, आज पनि पानी पर्दै हो। सो त्यही हो, एनिवेज हेरौँ न अब के के हुन्छ। सो अब चाहिँ हामीले यसको इन्जिन ओइल चेन्ज गर्छ होइन। इन्जिन ओइल चाहिँ मात्रै होइन कि यसको फ्लस पनि ल्याएको छ कि, इन्जिन ओइलको त्यो फ्लस लाएर यसलाई 15-10 मिनट्स स्टार्टमा राख्नुपर्छ, त्यहाँबाट चाहिँ फेरि ड्रेन आउट गरेर त्यहाँबाट इन्जिन ओइल नयाँ लाउनुपर्छ। सो सिबीमाथि इन्जिन ओइल ल्याउनु गएको छ। ओके, सो यो चाहिँ इन्जिन ओइल फ्लस हो, यसले चाहिँ इन्जिन ओइल इन्जिनलाई क्लिन गर्छ। होइन होइन, घुमाउने खालको अघि भनेको होइन कि, होइन होइन मारे हो, ओ त्यस्तो खालको हो यो, ए दुलो भन्नुपर्छ हो के।
अनि यो नि यस्तो त भनेर तान्ने छ।
सो इन्जिन ओइल फ्लस लाउँछ फर्स्ट हो, इन्जिन ओइल फ्लस लगाएर 10 मिनट्स स्टार्ट गऱ्यो, खोल्यो अहिले चाहिँ। सो यतापट्टि लाउनुपर्छ यो चाहिँ। ए ट्रे छ इन्जिन ओइल लाउने, कति लगायो अब नि, सबैभन्दा आधी आधी पनि आधीभन्दा कम्ती लगायो त। Okay, so engine oil flush लगाएको फर्स्ट होइन, यसले चाहिँ इन्जिन ओइल क्लिन गर्छ क्या यसले चाहिँ। कतिलाई 1/3 जस्तो लगाउन, 1/3 जति बेसी लगाउनु पर्यो। यो केटा ल ए अझ
हुँदैन कस्तो लाग्ने यो गर्दा नि नहुने
हुन्छ त्यसरी, केही जान्दैन।
ओके, इन्जिन ओइल फ्लस लाउँदैछ अब चाहिँ। बाई बाई होइन, कति छ?
छ नि।
20 नलगाइ। Bye bye. ल अब चाहिँ बाइक स्टार्ट गरेर राख्नुपर्छ यसलाई 10 मिनट्स जस्तो। ल बाइक स्टार्ट गरेर 10 मिनट्स राख्नुपर्छ। गऱ्यो। आज चाहिँ यसको इन्जिन ओइल चेन्ज गरेर उयो गर्नुपर्छ। सो यसलाई अब स्टार्टमा राख्नुपर्छ 10 मिनट जति, त्यहाँदेखि चाहिँ उयो गर्नुपर्छ। अलराइट, सो उयो चाहिँ गरिसक्यो, के भन्छ हिट चाहिँ गरेँ कि अब चाहिँ खोल्दैछ।
लुज रहेछ अलिक 12को छैन, कतिको 13 भयो, 12 त।
12 छ उयो छ सकेटहरू, सकेट यहाँ छ। सो इन्जिन ओइलको फ्लसको उयो पनि लगाएको छ, अन्त हिट गरेर अन्त सबै सर्कुलेट भयो होला सबै। सो अब चाहिँ यहाँ खोल्दैछ। अब अर्को छैन भाँडा सिबी। ओके, यहाँ चन्द्र मेकानिकले खोल्दैछ।
यो त टी चाहिने रहेछ नि, के गरिदिउँ होइन, साह्रो पऱ्यो त मलाई त, अन्त प्रेसर परेन त।
12 नम्बरको बोल्ट छ यहाँ होइन। कुल हुन दिनु कि अहिले नै खोल्ने?
अहिले खोल्ने होइन के गर्ने
खोल्नु आधी जस्तो खोलिराख्नु अहिले, अन्त आधी जस्तो खोलेर राख त्यहाँ ड्रेन घुमाएर।
छोड्यो नि
कहाँ हेऱ्यो भन्छ यस्तो पनि ल राम्रो मेन जब दिँदाखेरि त्यो नसा कस्तो देखिरहेछ। खोल खोल केटा। अब चाहिँ इन्जिन ओइल ड्रेन आउट गर्दैछ। नट पनि तल झऱ्यो भने झरोस् कि के छ गर्ने। Alright, finally.
आथा झामा
तातो मैला आएछ, कस्तो छ?
होला
मैला छ। कति भयो होला यो? 4000 चाहिँ कुद्यो होला यो इन्जिन ओइलमा।
होला, मैला भयो नि यस्तो भएछ कि
यो कालो चाहिँ हुनु हुँदैन, कालो चाहिँ हुनु हुँदैन। यहाँ मैला, आमामामा, यहाँ मैला।
मैला यहाँ आइपुगेछ।
यसलाई पुस्नुपर्छ, थङ्गाले मजाले पुस्छ। राइट, यो इन्जिन ओइल निस्किँदैछ।
ओ मम्मी
1 पोइन्ट, यसको चाहिँ याद राख्नु 1.2 लिटर्स जान्छ।
आमाम के हो नि
कोही कोही मेकानिकले 1 लिटर जान्छ यस्तो भन्छ, त्यो चाहिँ होइन, मैला नै पुरा पानी पर्दैछ।
यहाँ नट नै ट्याक्क मैला छ त, के हो यो त,
यो इन्जिन ओइलको लास्ट सबै त्यहाँ गएर बस्छ नि त इन्जिनमा, त्यो इन्जिन खान्छ नि त अब होइन, पिस्टनहरू अप डाउन माथि तल खेल्दाखेरि त्यो खाएर सबै त्यहाँ बस्छ नि त उयोमा।
पानी पर्दैछ यार।
होइन कति मैला छ।
म यहाँ माथिबाट गर्छु त।
इन्जिन ओइल ड्रेन हुँदैछ अब चाहिँ। सक्यो सक्यो। कति कति लिटरहरू ल अहिलेबाट यो बटन लगाएर ट्राई गरौँ नि। राइट, सो अघि इन्जिन ओइल चेन्ज गर्दा गर्दै छ नि, इन्जिन चेन्ज गरिसक्यो, बट पानी पऱ्यो नि त, त्यहाँ हामी स्टप गरेको थियो। सो म चाहिँ के के ठिक लाग्छ भने एक्सपल्सको चाहिँ यसको चाहिँ रिसेट गर्नुपर्छ क्या, त्यो यो के भन्छ यसको उयो आउँछ कि सर्भिस लाइट आउँछ कि शिविरमा चाहिँ अहिले सर्भिस लाइट आउँछ। सर्भिस लाइट रिसेट गऱ्यो भने चाहिँ त्यहाँदेखि चाहिँ के भन्छ त्यो थाहा पाउँछ कि इन्जिन ओइल कहिले चेन्ज गर्नु। सो यो चाहिँ अघि मैले भिडियो हेरेको थिएँ, यसमा सेट होइन, यो मोड र सेट दुइटा हुन्छ बटन होइन, यहाँ सेटमा थिचिराख्नुपर्छ कि 5 सेकेन्ड जस्तो, 5 सेकेन्ड जस्तो थिचिराखेँ त ल अब टर्न गर्दा अन गर्नुपर्छ हो। अन गर्दा यहाँ अन भयो होइन, फोकस कस्तो भएछ ल, ओभर फोकस भएछ नै भयो नि। राइट, सो त्यहाँ उयसमा थिचिराख्यो भने चाहिँ अफ हुन्छ कि मोड चाहिँ, यहाँ लाइट उयो हुन्छ। सो त्यहाँदेखि चाहिँ सर्भिस लाइट अहिले उयो I blink भइरहेको थियो नि त, इन्जिन ओइल चेन्ज गरेँ त्यहाँ सर्भिस लाइट उयो भएन। अब नेक्स्ट टाइम अफ गरेर अब अन गर्छ नि, अब अन गर्दा चाहिँ कति किलोमिटर छ त्यो देखाउँछ कि यहाँ।